सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझैं आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचारहरू, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका नयाँ सामग्रीबारे जानकारी दिनेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट।
तराईमा ठूलो बाढी आएपछि काठमाडौँ उपत्यकामा तरकारीको भाउ 81 बढेको छ। बाढी पहिरोको बहानामा तरकारीको भाउ अचाक्ली महँगिएको उपभोक्ताले गुनासो गरेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार करिब 2 साता यता हरियो तरकारी भाउ थोक मूल्यमै 227% बढेको छ। थोक मूल्यमै भाउ बढेपछि खुद्रा व्यापारीहरूले पनि मनोमानी रूपमा मूल्य बढाउँदै आएका छन्। 100 रुपैयाँमा मुस्किलले 1 किलो तरकारी किन्न सकिन्छ। व्यवसायीले पसलै पछि फरक मूल्यमा बिक्री गरिरहेका छन्। बजारमा खुलमखुला ठगी भए पनि सम्बन्धित निकाय भने मौन बसेको छ। बजार अनुगमन, नियमन र हस्तक्षेप गर्ने अधिकार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको हो। तर विभागले प्रभावकारी रूपमा अनुगमन गरेको देखिँदैन। बजार भाउ बढ्नुमा सरकारी निकाय भागीदार रहेको उपभोक्ता कर्मीहरू बताउँछन्। बाटोमा कुनै अवरोध नभए पनि तरकारीको भाउ 81 बढ्नु अस्वाभाविक भएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताउनुभयो। तरकारीको मूल्य बढ्नुमा सरकारी निकायसँगै बजार विकास समिति पनि उत्तिकै जिम्मेवार भएको उहाँले बताउनुभयो।
वर्षौं अघिदेखि सुरु भई निर्माण सम्पन्न हुन नसकिरहेका राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै ऐन ल्याउने गृह कार्य सुरु भएको छ। राष्ट्रिय योजना आयोगले गौरवका आयोजनाका लागि विशेष प्रकृतिको छुट्टै ऐन ल्याउने तयारी गरेको हो। आयोगका उपाध्यक्ष सोडिम वाग्लेका अनुसार नीतिगत कमजोरी, सरकारी उल्झन, बजेट विनियोजनको आधार र सुनिश्चितता, गौरवका आयोजना छनौटका आधार, द्रुत निर्माणका लागि विभिन्न संयन्त्र तथा कर्मचारीहरूलाई तालिम लगायत विषयमा स्पष्ट हुनका लागि विशेष प्रकृतिको ऐन ल्याउने गृहकार्य भएको हो। वाग्लेले भन्नुभयो, ऐनको विषयमा कानून मन्त्रालयसँग राय लिन बाँकी छ। यसअघि योजना आयोगले गौरवका आयोजनाबारे अध्ययन गर्न एक समिति गठन गरेको थियो। हालका उपाध्यक्ष तत्कालीन सदस्य वाग्लेकै संयोजकत्वमा गठित 11 सदस्यीय समितिले विशेष प्रकृतिको ऐन जारी गर्न सुझाव दिइसकेको छ। उहाँले भन्नुभयो, राष्ट्रिय गौरवका आयोजनाहरूमा धेरै समस्या छन्। बजेट नै अनियन्त्रित रूपले बढाइदिने, पछि खर्च नहुने प्रवृत्ति छ, पूर्व तयारी पनि छैन। करिब 3 महिना अघि बनेको सुझाव प्रतिवेदन अनुसार गौरवका आयोजनाका लागि पूर्व छनौटका आधारहरू, छनौटका प्रशासनिक विधि, कार्यप्रणाली, विशेष प्रावधान, सहजीकरण तथा अनुगमन समिति लगायत विषयमा स्पष्ट हुनुपर्ने उल्लेख छ। योजना आयोगको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पटक पटक पेश भएका प्रतिवेदनहरू अनुसार गौरवका आयोजनाहरूको भौतिक र वित्तीय प्रगति अधिकांश वर्षमा निराशाजनक छ। पर्याप्त बजेट राखिए पनि 21वटा गौरवका आयोजना मध्ये अधिकांशको प्रगति निराशाजनक छ। अधिकांश आयोजनाको प्रगति 50% हाराहारीमै हुने गरेको तथ्याङ्कले देखाउँछ।
वर्षाका कारण भारतको विभिन्न स्थानमा रेलवे ट्र्याक र पुल बिग्रेर वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा 5 दिनदेखि भारतबाट मालवाहक रेल आएको छैन। भारतको रेलवे सञ्जालसँग जोडिएको मुलुकको यो एकमात्र रेलवे बन्दरगाह समेत ठप्प भएपछि मुलुकको तेस्रो मुलुकसँगको आयात निर्यात प्रत्यक्ष रूपमा प्रभावित भएको छ। बन्दरगाह सञ्चालक कम्पनी हिमालयन टर्मिनल्सका सूचना एवं वित्त अधिकृत अमिनेश कुमारले केही दिन यता बन्दरगाहमा एउटा पनि मालवाहक कन्टेनर आउन नसकेको बताउनुभयो। कोलकाता बन्दरगाहबाट कन्टेनर बोकेर हिँडेको रेलवे र्याक सीतामढी नजिकको रिगा स्टेसनमा अड्किएर बसेको उहाँले बताउनुभयो। यो बन्दरगाहसँग सबैभन्दा नजिकको तथा रेलवे सेवा उपलब्ध गराउने स्टेसन रक्सौल रेलवे स्टेसन नै रेल सम्पर्कबाट विच्छेद भएको छ।
अब पूर्वाधार विकास बैंक पनि स्थापना हुने भएको छ। केन्द्रीय बैंकले पूर्वाधार विकास बैंक सम्बन्धी नीतिगत व्यवस्था जारी गरेपछि त्यस्ता बैंक स्थापनाका लागि बाटो खुलेको हो। सरकारले विगत लामो समयदेखि पूर्वाधार बैंक स्थापना गर्ने योजना बनाउँदै आए पनि नीतिगत व्यवस्था नहुँदा त्यसले मूर्त रूप पाउन सकेको थिएन।
राष्ट्र बैंकले पूर्वाधार विकास बैंक सम्बन्धी नीतिगत व्यवस्था 2074 गत साता सार्वजनिक गरेको हो। यो सँगै मुलुकमा पहिलो पटक पूर्वाधार विकास बैंक स्थापना सम्बन्धी कानून बनेको हो। नीति जारी भएपछि पूर्वाधार विकास बैंकका लागि लाइसेन्स पनि खुला भएको राष्ट्र बैंकले जनाएको छ। अब मापदण्ड पुगेका आवेदनहरूले पूर्वाधार विकास बैंक स्थापनाका लागि अनुमति पाउनेछन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा पूर्वाधार विकास बैंक स्थापना गरिने र त्यसका लागि नीतिगत व्यवस्था राष्ट्र बैंकले गर्ने उल्लेख छ। सोही व्यवस्था अनुसार बाफिया पारित भएको करिब 4 महिनापछि राष्ट्र बैंकले पूर्वाधार बैंक सम्बन्धी नीतिगत व्यवस्था गरेको हो। पूर्वाधार विकास बैंक स्थापनाका लागि अनुमति माग्दै यसअघि नै राष्ट्र बैंकमा एउटा आवेदन परेको छ। पूर्वाधार विकास बैंक सम्बन्धी नीतिगत व्यवस्था नभएकै कारण सो आवेदनको प्रक्रिया अघि बढेको थिएन। पूर्वाधार विकास बैंकको न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपैयाँ हुनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ।
रसुवागढी नाकाबाट व्यापारिक कारोबार वृद्धिसँगै सुन तस्करी समेत बढेको छ। नेपाल, चीन र भारत जोड्ने त्रिदेशीय नाकाका रूपमा विस्तार भइरहेको रसुवागढीबाट पछिल्लो समय धमाधम सुन बरामद हुनुले तस्करी बढेको पुष्टि हुन्छ। नाकाबाट पटक पटक गरेर 43 किलो सुन बरामद भइसकेको छ। 2072 मङ्सिर 1मा सो नाका सञ्चालनमा आएपछि सुन तस्करको सक्रियता बढेको प्रहरीले बताएको छ। भूकम्पपछि 2 वर्षमा तस्करहरूले चीनको केरुङ हुँदै सुन राजधानी ल्याउने गरेका छन्। गत वर्ष केरुङबाट रसुवागढी हुँदै काठमाडौँ ल्याउँदै गर्दा 15 किलो सुन प्रहरीले गङ्गबुमा बरामद गरेको थियो। पछिल्लो पटक 8 किलो सुन नुवाकोट प्रहरीले नियन्त्रणमा लिएको थियो। सुनसहित 2 जना पक्राउ समेत परेका छन्। पछिल्लो 2 वर्षमा रसुवा प्रहरीले मात्रै 20 किलो सुनसहित 8 जनालाई पक्राउ गरेको नायब उपरीक्षक फनिन्द्र प्रसाईले बताउनुभयो। तस्करभन्दा पनि सुन ओसार्ने भरिया मात्र पक्राउ पर्ने गरेको प्रहरीको भनाइ छ। बाहिरी जिल्लाबाट आएका भरियाले सुन ओसार्नकै लागि रसुवामा बसाइसराई गरेको स्रोतको दावी छ। केरुङ जान बाहिरी जिल्लाका बासिन्दाले अनुमति नभएपछि यस्तो उपाय अपनाइएको हुन सक्ने प्रहरीको ठम्याइ छ। भरियाले फल्स बटम बनाई सुन ओसार्न साना गाडी र मोटरसाइकल प्रयोग गर्दै आएका छन्।
वित्तीय व्यवस्थापन हुन नसक्दा माथिल्लो त्रिशुली 3A को प्रसारण लाइनको काम रोकिएको छ। अन्य काम पनि उधारो भइरहेका छन्। बजेट अभावमा काममा सुस्ता आएको आयोजनाले जनाएको छ। आयोजना प्रमुख फणिन्द्र राज जोशीले भन्नुभयो, जबरजस्ती सर्वेको काम भइरहेको छ। आयोजनाका लागि पैसाको समस्या छ। चीन सरकारको आश्वासनले मात्रै प्रसारण लाइन बाहेक पावर हाउसको काम गरिरहेको उहाँले बताउनुभयो। आयोजनाको प्रसारण लाइन मुआवजा, टावर खडा गर्न बजेट आवश्यक भएको र सबै काम उधारोमा भइरहेको जनाइएको छ। अर्थ मन्त्रालयले समय समयमा एक्जिम बैंकलाई पत्रचार गरिरहेको छ। आयोजना प्रमुख जोशीले भन्नुभयो, चीन सरकारले हुन्छ हुन्छ भन्छ, भयो भनेका मात्रै छन्। आयोजनाले सन् 2019 अप्रेल 30 सम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यो समय अगावै प्रसारण लाइन विस्तार गरिसक्नुपर्ने आयोजना प्रमुख जोशीले बताउनुभयो।
स्थानीय जग्गाधनीले मुआब्जा कम भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेकाले भारतीय सीमावर्ती बथनाहादेखि मोरङको कटहरीसम्म आउने ब्रोडगेज रेल मार्गको निर्माण अवरुद्ध भएको छ। 21 जना जग्गाधनीले मुद्दा दायर गरेपछि निर्माण अवरुद्ध भएको हो। मुद्दा दायर गर्नेमा मुआब्जा लिइसकेकाहरू समेत रहेका छन्। ब्रोडगेज रेलवे मार्ग निर्माणको लागि ट्र्याक खोल्ने काम सकिए पनि थप काम गर्न बाधा उत्पन्न भएको छ। रेल विभागका इन्जिनियर सन्त महर्जनले भन्नुभयो, हाम्रै कारणले ढिलाइ भइरहेको छ। रेलवे स्टेशनको जग्गा भारतीय पक्षलाई हस्तान्तरण गर्न बाँकी रहेकै बेला सर्वोच्च अदालतमा मुद्दा परेको छ। त्यसैले फैसला कुरिरहेका छौँ। विराटनगर महानगरपालिका 18 बुद्धनगरमा रेलवे स्टेशनको लागि 42 बिघा जग्गा आवश्यक पर्छ। त्यसका लागि केही जग्गा धनीले मुआब्जा समेत बुझिसकेको छ र 21 जनाले जग्गाको मूल्य कम भएको भन्दै बुझ्न नमानेका कारण समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। यसअघि मुआब्जा लिएकाले पनि आफूलाई कम मूल्य दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। महर्जनले भन्नुभयो, मुद्दाका कारण थप जटिल भएको छ। हामीले राष्ट्रिय गौरव आयोजनालाई फास्ट ट्र्याकमा राख्न सर्वोच्चलाई आग्रह गरेका छौँ। रेलवे ट्र्याकको लागि नेपाल सरकारले 119 बिघा जमिन अधिग्रहण गरेर इन्डियन रेलवे कन्स्ट्रक्सन इन्टरनेसनललाई हस्तान्तरण गरिसकेको छ।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू।
सरकारले कृषियोग्य जग्गा खण्डीकरण गरी बिक्री वितरण नगर्न निर्देशन दिएको छ। जग्गा चक्लाबन्दी गर्ने व्यक्ति, संस्था वा कम्पनीले सम्बन्धित निकायबाट अनुमति लिई वा नलिए कृषियोग्य जग्गा कुनै प्रकारले खण्डीकरण गरी घडेरीका रूपमा बिक्री वितरण नगर्न सरकारले निर्देशन जारी गरेको हो। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले पत्रकार सम्मेलन गरी खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको संवैधानिक प्रत्याभूतिलाई सुनिश्चित गर्नका लागि कृषियोग्य जग्गामाथिको बढ्दो खण्डीकरण नियन्त्रण गर्न भनेको हो। कृषियोग्य जग्गामाथिको बढ्दो खण्डीकरण नियन्त्रण गर्दै उत्पादकत्व वृद्धि गर्न भूमि सम्बन्धी ऐन 2021 बमोजिम जग्गा कित्ताकाट गरी घडेरीका रूपमा बिक्री नगर्न निर्देशन जारी गरेको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संगोलका अंशियार बीच प्रचलित कानून बमोजिम अंशबण्डा हुँदा र अदालतको फैसला बमोजिम कित्ताकाट गर्न बाधा पर्ने छैन। कुनै सीमित कित्ता जग्गा जग्गाधनीले एक आर्थिक वर्षमा एकपटकभन्दा बढी कित्ताकाट गरी बिक्री वितरण गर्न पाउने छैन। जग्गा प्लानिङ अनुमति बमोजिम बाटो तथा सरकारी र सार्वजनिक जग्गा छुट्याएर खुल्ला क्षेत्र निर्धारण गरी त्यस्तो जग्गा सरकारका नाममा कायम गरिसकेको खण्डमा भने बाँकी जग्गा कित्ताकाट गरी बिक्री वितरण गर्न बाधा नपर्ने मन्त्रालयले जनाएको छ।
कृषि सामग्री कम्पनीको विराटनगर स्थित क्षेत्रीय कार्यालयमा भण्डारण गरिएको ठूलो परिमाणको रासायनिक मल डुबानका कारण नष्ट भएको छ। कम्पनीको चारैवटा भण्डारणमा राखिएका मध्ये तल्लो भागमा रहेका सयौं बोरा मल पानीमा डुबेर नष्ट भएको हो। भण्डारणमा करिब 4 फिटसम्म पानी जमेको थियो। भण्डारणमा 2300 टन युरिया, 360 टन डिएपी र 1478 टन पोटास मल राखिएको थियो।
बाढी पहिरो लगायत प्राकृतिक विपदबाट देशभर कृषिमा 8 अर्ब 11 करोड 52 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। कृषि विकास मन्त्रालयका अनुसार बुधबारसम्मको क्षति विवरण सार्वजनिक गरिएको हो। क्षतिमा धान, मकै, तरकारी, बाली, माछा, केरा, दलहन, बेसार, बदाम, कोदो लगायतका मुख्य बाली समेटिएका छन्। पशुपक्षी विकास मन्त्रालयले हेर्ने पशुपालन तथा पंक्षीतर्फको क्षति विवरण भने सार्वजनिक भइसकेको छैन। बाढी लगायतको विपत्तिबाट मन्त्रालयले देशभरका 31 जिल्लाको 2,72,630 हेक्टर जमिनमा गरिएको खेती प्रभावित भएको र 78,515 हेक्टर खेतीमा पूर्ण क्षति पुगेको भनेको छ। यो विपदबाट क्षति हुने उत्पादन 3,86,000 टन आंकलन गरिएको छ। मन्त्रालयका सहायक प्रवक्ता शंकर प्रसाद सापकोटाका अनुसार मध्य क्षेत्रका पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, चितवन, रसुवा, रामेछाप र ललितपुरमा 6 अर्ब 18 करोड 55 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यो क्षेत्रको पर्सा र बारामा धान रोपिएको क्षेत्रफल डुबानमा रहेकाले पूर्ण क्षति विवरण आइ नसकेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पूर्व क्षेत्रका झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहामा 1 अर्ब 44 करोड 35 लाख रुपैयाँ बराबरको अन्नबाली नोक्सान भएको छ। मध्यपश्चिममा 4,939 हेक्टरमा 37 करोड 89 लाख रुपैयाँ बराबरको नोक्सान भएको छ। त्यस्तै पश्चिम क्षेत्रमा 400 हेक्टरमा 2 करोड 70 लाख रुपैयाँ बराबर र सुदूरपश्चिममा 769 हेक्टर क्षेत्रफलमा 8 करोड मूल्य बराबरको खेतीबाली नोक्सान भएको छ।
धनकुटामा गत आर्थिक वर्षमा करिब 4 अर्ब रुपैयाँ बराबरको तरकारीको कारोबार भएको छ। 9,974 हेक्टर क्षेत्रफलमा खेती भएको बन्दा, काउली, मुला, आलु र मटर कोसा जस्ता तरकारीको बिक्रीबाट जिल्लाका किसानले ठूलो रकम भित्र्याएका हुन्। कृषकले सरकारी दर रेट अनुसार 3 अर्ब 81 करोड 50 लाख रुपैयाँ रकम आम्दानी गरेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख भरत बिरारीले जानकारी दिनुभयो। कृषि कार्यालयको प्राथमिकतामा रहेको गोलभेडा, आलु, बन्दा, काउली र मटरकोसा जस्ता तरकारी बालीको उत्पादन गत वर्ष 19,500 मेट्रिक टन भएको थियो। धनकुटामा उत्पादित 65% तरकारी धरान स्थित कृषि बजार र व्यापारी मार्फत सोझै राजधानी काठमाडौँ र तराईका विभिन्न जिल्लाका साथै भारत निकासी भएको कार्यालयले जनाएको छ।
साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी तत्कालीन उद्योग मन्त्री नवीन्द्रराज जोशीका पालामा भएको लगानी सम्मेलनका क्रममा आएको 14 खर्ब लगानी प्रतिबद्धता कार्यान्वयनको अवस्था सम्बन्धमा लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साथै बजारमा यो साता आएका नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अघिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो।
कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीका पालामा भएको लगानी सम्मेलनका क्रममा आएको 14 खर्ब लगानी प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याउन लगानी बोर्डले प्रक्रिया अघि बढाएको छ। उद्योग मन्त्रालय तथा सरकारवाला अन्य निकायसँग मिलेर बोर्डले लगानीका लागि कानूनीसँगै अन्य प्रक्रियागत सहजताका लागि काम सुरु गरेको हो। 14 खर्ब लगानी प्रतिबद्धता आएसँगै कार्यान्वयनको अवस्था कस्तो छ भनी आज हामीले लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेलाई सोधेका छौं।
सामान्यतया हामीले त्यो इन्भेस्टमेन्ट समिट जुन मार्च 2-3 भयो नि, अनि त्यसपछि हामीले त्यो एउटा फलोअप कमिटी जस्तो हामीले बनाएको छौँ, जसले त्यहाँ आएर प्रतिबद्धता व्यक्त गर्नुभयो ती लगानीकर्ताहरूलाई हामीले करस्पोन्डेन्स चिठी लेख्ने, पत्राचार गर्ने र उहाँहरूले पनि केही क्वेरिजहरू गर्नुभएको छ, त्यसलाई क्लियरिफिकेसन गर्ने भनेर हामीले त्यो काम गरिराखेका छौँ। अहिले नै ठ्याक्कै यसमा त्यो प्रतिबद्धता अनुसारको आयो भनेर भन्न सक्ने त्यो छैन, उहाँहरूले क्वेरी चाहिँ गरिराख्नु भएको छ, हामी त्यही जवाफ दिने क्रममा छौँ।
प्रक्रिया चाहिँ के हो? जस्तो लगानी बोर्ड मार्फत मात्रै अगाडि बढाएको छ अथवा अन्य सरकारवाला निकायहरू कसरी काम गरिरहनु भएको छ?
यसमा सायद मलाई लाग्छ उद्योग मन्त्रालयले पनि आफ्नो हिसाबले अगाडि बढाइराखेका छ र हामीले पनि जसले कमिटमेन्ट गर्नुभयो उहाँहरूलाई सिधै पत्राचार पनि गरेका छौँ र हाम्रो स्थानीय हाम्रा डिप्लोमेटिक मिसनलाई हामीले है भनेर खबर गरेका छौँ, उहाँहरूले पनि उहाँहरूसित सम्पर्कमा हुनुहुन्छ। त्यही क्रममा एक दुईवटा चाइनिज डेलिगेसनहरू पनि हामी कहाँनिर आएको थिए, त्यसपछि पनि फलोअपको लागि हाम्रो एम्बेसीले नि त्यसलाई फलोअप गरिराखेको छ। यसरी नै हामीले चाहिने अहिले उहाँहरूका क्वेरिजहरू क्लियर गर्ने र फलोअप गर्ने काम गरिराखेका छौँ।
लगानीकर्ताले प्रश्न उठाइरहनु भएको छ भन्नुभयो, के विषयमा प्रश्न उठाउनु भएको छ? नेपालमा लगानीको सम्भावना छैन अथवा वातावरण छैन, के छ पछिल्लो अवस्था?
होइन, उहाँहरूका केही रिजर्भेसनहरू होला नि, त्यसलाई उहाँहरूले थप क्लियर हुन खोज्नुभयो होला।
भनेको कानुनी समस्या?
कानुनी समस्या नि हुनसक्छ। अब चाहिने यी अनेक कुराहरू छन् नि, हाम्रा प्रक्रियाका कुराहरू, इजाजत लिने, रेमिट्यान्सका पैसा कसरी फिर्ता लाने अथवा यी इजाजत लिने कुराहरू, यी सबैमा उहाँहरूले चाहिने सोध्ने खोज्ने त्यो चाहिने गरिराख्नु भएको छ।
कस्ता कस्ता क्षेत्रहरूमा बढी चाहिँ प्रतिबद्धता आछ?
सामान्यतया त अहिले धेरै चाहिने त्यो इन्फ्रास्ट्रक्चर सेक्टरमै छ कि अरू अब एग्रो प्रोसेसिङतिर पनि छ, अलिकति अब त्यो हेल्थतिर पनि छ है। ठ्याक्कै यसरी त भन्न सकिन्न। त्यस सम्बन्धी चाहिँ नि हामीले पनि फलोअप गरेका छौँ, उहाँहरूले पनि ऊ गरिराख्नु भएको छ कि फर्दर त्यसलाई चाहिँ नि आफ्नो तर्फबाट क्लियर गर्ने कुरा गरिराख्नु भएको छ।
वैदेशिक लगानीलाई प्रवर्धन गर्नका लागि, लगानी भित्र्याउनका लागि लगानी बोर्ड मार्फत एकद्वार नीति लगाउने भन्ने कुरा पनि भइरहेको छ, त्यही अनुसार तयारी गरे हो लगानी बोर्डले?
होइन, त्यो किसिमले मूलत कन्सेप्ट यहाँले भने जस्तो त्यो एकद्वार एक ठाउँबाट सर्भिस दिने लगानीकर्तालाई भनेर हामीले त्यो कन्सेप्टमा हामीले लगानी बोर्ड कार्यालय स्थापना गरेका हौँ। तर पनि अहिले कस्तो भयो भने लाइन मिनिस्ट्रीलाई जुन अधिकारहरू दिएको छ एजेन्सीहरूलाई, त्यो पनि काम उहाँहरूले गरिराख्नु भएको छ। जस्तै वनको लागि वनमा नै जानुपर्ने छ, अहिले वातावरण क्लियरेन्सको लागि वातावरणै जानुपर्ने, त्यसको लागि हामीले एउटा फेसिलिटेट गर्ने काम त गरिराखेका छौँ। ठ्याक्कै लगानी बोर्डबाट सबै कुरो चाहिँ नै एक द्वारबाट चाहिँ नै दिने अभ्यास चाहिँ अहिले भइसकेका छैन।
हजुर,
तैपनि हामीले फेसिलिटेट गर्ने, फलोअप गर्ने, बरु हामीले हाम्रै मान्छेलाई, हाम्रै कर्मचारीलाई पनि पठाउँछौँ कि त्यसरी चाहिँ हामीले एउटा फेसिलिटेसनको काम चाहिँ नै गरिराखेका छौँ।
विभिन्न नीतिगत झन्झटले गर्दाखेरि मन्त्रालयगत समन्वय हुन नसक्दाखेरि चाहिँ लगानी बोर्ड मार्फत अगाडि बढेका आयोजनाहरू चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैनन्, समस्या भइरहेछ भन्ने सुनिन्छ। यही समस्यामा अल्झिरहेको हो लगानी बोर्ड?
होइन, लगानी बोर्ड भन्दा पनि यसमा केही हदसम्म यहाँको विचारसित म पनि सहमत छु। अलिकति हाम्रा प्रक्रियागत कुरामा हामी अलिकति बढी चाहिने केन्द्रित छौँ जस्तो लाग्छ है। अब यसलाई चाहिँ हामीले अलिकति अब त्यो लगानी बोर्ड 68 सालमा ऐन आयो, त्यसपछि 69मा हामीले चाहिने नियम बनायौँ।
हजुर हजुर
ती नियममा पनि कानुनी हिसाबमा केही अहिले हामीले काम गर्दै जाँदा केही अप्ठ्याराहरू हामीले महसुस पनि गरेका छौँ है। तिनलाई करेक्सन गर्ने हिसाबमा पनि हामीले एउटा इन हाउस एक्सर्साइज गरिराखेका छौँ। कसरी त्यसलाई फेसिलिटेट गर्ने, के गर्ने, अलिकति अब इन्भेस्टरहरूमा अलिकति कन्फ्युजन छ भनेर कार्यालयको तर्फबाट हामीले एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भन्ने चाहिँ हामीले एउटा निकाल्न लगाइराखेका छौँ। त्यो आएपछि पनि इन्भेस्टरलाई अलिकति त्यसले इन्फर्मेसन दिने, फेसिलिटेट गर्ने काम चाहिँ त्यो गर्छ।
हजुर।
अलिकति यहाँले भनेको कुरामा केही हदसम्म सत्यता पनि छ र हामी त्यसलाई चाहिँ ओभरकम गर्ने हिसाबमा अगाडि बढिराखेका छौँ।
जस्तो 2068 सालमा स्थापना भयो लगानी बोर्ड, यो 6 वर्षको अवधिमा लगानी बोर्ड मार्फत भइरहेका त्यस्ता आयोजना जुन उल्लेखनीय रूपमा चाहिँ केही काम भयो भन्ने किसिमको चाहिँ देखिन सकेन, लगानी बोर्ड काम गर्न सकेन भन्ने गुनासो पनि छ।
होइन, यस्तो हुन्छ।
हजुर।
यसमा अब लगानी बोर्डको म्यान्डेट यहाँले हेर्नु हो भने हामीले ठुला हाइड्रोका प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू हामीले हेर्ने हो। अब हामीले इम्प्लिमेन्ट गर्ने होइन, प्रोजेक्ट डेभलपमेन्ट गरेर एउटा लगानीकर्तालाई लगानी गर्न आऊ भनेर एउटा वातावरण सिर्जना गर्ने हो हामीले है। त्यसको लागि हामीले दुईटा चाहिने ठुला हाइड्रोको त्यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भन्छौँ, त्यो हामीले गरि पनि सकेका छौँ। र यहाँले सुन्नुभयो होला अप्पर कर्णाली र हाम्रो अरुण त्यसको ठुला आयोजनाहरू इम्प्लिमेन्टेसनको क्रममा छन्। त्यहाँ अब जग्गाका ठुला आयोजनामा वनको इस्यु आउँछ, हेर्नुहोस्, जग्गाका सेटलमेन्टका कुराहरू आउँछन् है।
हजुर हो।
यी कुराहरू चाहिँ त्यहाँ अलमोस्ट भइ नै सकेका छ।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी र चिनिया लगानीमा सिमेन्ट कारखाना खोल्ने विषय अलिकति विवादित बनिरहेछ, लगानीमा समस्या बुझिरहेछ।
होइन, त्यस्तो छैन। हामीले चाहिँ काठमाडौँ उपत्यकाको फोहोर मैलाको हकमा हामीले त्यो डेभलपरसित हाम्रो नेगोसिएसन लगभग लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। सायद एक डेढ महिना हामीले थ्रो गरेर फेरि अहिले अलिकति कस्तो सिनारियो चेन्ज भयो भने फोहोर मैला भने अहिले स्थानीय निकायको अधिकारको क्षेत्रमा पर्ने, स्थानीय निकायको चुनाव भयो है, त्यसले गर्दा पनि हामी एकपटक यी महानगरपालिका काठमाडौँभित्रका महानगरपालिकाका मेयरहरूसित हामीले इन्ट्रेक्सन पनि गऱ्यौँ।
हजुर हजुर।
त्यो डकुमेन्टमा हामीले उहाँहरूको चाहिने अल्टिमेटली त त्यो स्थानीय निकायको समस्या हो त्यो, त्यसो भएर त्यो डकुमेन्टमा हामीले उहाँहरूको सहमति खोजिराखेका छौँ। केही निकायबाट सहमति पनि आएको छ, सायद त्यसलाई हामी अब छिट्टै नै अन्तिम रूप दिन्छौँ होला। र अर्को चिनिया कम्पनीको यहाँले भन्नुभयो नि सिमेन्टको, त्यो सिमेन्टको हकमा चाहिँ नि हामीले अहिले टेन्टेटिभ यो सेप्टेम्बर 3 मा हामीले एउटा प्रोजेक्ट इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिने गर्ने एउटा कार्यक्रम राखेका छौँ। लगभग त्यो सबै हिसाबले अन्तिम भइसकेको छ। त्यो लगभग चाइनिजहरू आएर त्यहाँ अलिकति कन्स्ट्रक्सनका काम पनि गरिसकेका छन्। त्यो चाहिँ हामीले यही सेप्टेम्बर 3 मा हामीले एग्रिमेन्ट गर्ने तयारीमा छौँ हामी।
भनेपछि यो आर्थिक वर्षबाट देखिने गरी कानुनी रूपमा पनि लगानी ल्याउने हिसाबले पनि केही आशा गर्न चाहिँ सकिन्छ लगानी बोर्डबाट?
सकिन्छ, एकदम आशावादी हुनुपर्छ। हेर्नुहोस्, माहौल भन्दैछ लगानीको लागि।
हजुर।
अब लगानी बोर्ड मात्रै तातेर पनि हुँदैन। अब यस्तो कम्पोजिसन हेर्नुहोस्, प्रधानमन्त्री यसको अध्यक्ष हुनुहुन्छ, अरू मन्त्रीहरू हुन्छन्। अब यो सबै हामीले त्यो लगानी बोर्ड भन्दा पनि अरू एक्सटर्नल इन्भाइरोमेन्टलाई नि हेरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरालाई पनि यहाँहरूले ख्याल गरिदिनुहोस् न।
सुन्दै हुनुहुन्थ्यो लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका नयाँ सामग्रीबारे जानकारी।
नेपालका लागि यामाहा बाइक तथा स्कुटरको आधिकारिक विक्रेता MAW इन्टरप्राइजेसले FG25 bike सार्वजनिक गरेको छ। अत्याधुनिक फ्युल इन्जेक्सन प्रविधि रहेको यस बाइकमा air cooled with oil cooler, 4 stroke SOHC, 2वटा बल्ब, सिंगल सिलिन्डर भएको 249 सीसीको इन्जिन रहेको जारी विज्ञप्तिमा उल्लेख छ। बाइकमाथि नियन्त्रण सहज गर्न यसको तौल 148 केजी रहेको जनाइएको छ। नेपाली सडक सुहाउँदो बनाइएको स्ट्रिट फाइटरले अधिकतम माइलेज दिनुका साथै वातावरण मैत्री पनि रहेको विज्ञप्तिमा उल्लेख छ। नयाँ बाइक 3 रङ ब्यालिस्टिक ब्लू, वारियर व्हाइट र 9 ब्ल्याकमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। MAW इन्टरप्राइजेसले MG25 को बजार मूल्य 3,44,900 रुपैयाँ तोकेको छ।
हवस् त, यिनै गतिविधिसँगै आर्थिक प्रसङ्ग समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।